सबैलाई नमस्ते। तपाईहरुलाई होटल कामना पोखरामा हार्दिक स्वागत छ। यदि तपाई पारिवारिक भ्रमणको लागि अथवा व्यक्तिगत कामको लागि अथवा अफिसियल्ली कामको लागि यदि पोखरा आउँदै हुनुहुन्छ भने पोखराको लेक साइडमा रहेको स्टेट नम्बर 26 मा रहेको होटल कामनामा तपाईहरुलाई हार्दिक स्वागत छ। र यो अन्तिमसम्म यो भिडियो हेरेर तपाईहरुले मलाई साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राखेको छु।
Triple room, view balcony. Double room. Single room. Lift services for all rooms. Area for
लामो समयदेखि हामीले सञ्चालन गर्दै आइरहेको होटल कामना, यो चाहिँ हाम्रो पार्किङ एरिया हो। लगभग सानो गाडी ठुलो गाडी गरेर 12 देखि 13वटा गाडीहरू चाहिँ यहाँ चाहिँ पार्किङ हुने गर्दछ। भने हामीसँग यहाँ विभिन्न क्याटेगोराइजका रुमहरू छन्। यो चाहिँ हाम्रो यहाँ डिलक्स रुमहरू छ, 22वटा डिलक्स रुमहरू छ। भने यहाँ चाहिँ 18वटा बजेट रुमहरू छ र हामीसँग विभिन्न रु 1200 देखि 3500 4000 पर्ने कोठाहरू छ हामीसँग। यो चाहिँ हाम्रो पार्किङ एरिया हो। मैले हाम्रो यो होटलको सबै जानकारी दिँदै एउटा सानो भिडियो तयार गरिरहेको छु। अन्तिमसम्म हेरेर तपाईहरुले साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। यो चाहिँ हाम्रो इन्ट्रान्स हो, हाम्रो यो बजेट बिल्डिङको इन्ट्रान्स हो। भने यदि कोही ग्रुपहरू यदि किचनमा आउँदै हुनुहुन्छ भने पनि यहाँनिर तपाईहरुले किचन प्रयोग गर्न सक्नुहुनेछ। भने हामीसँग ग्राउन्ड फ्लोरदेखि थर्ड फ्लोरसम्म विभिन्न क्याटेगोरीको 18वटा बजेट रुमहरू छ यो बिल्डिङमा। भने यो चाहिँ हाम्रो किचन एरिया हो। हामीसँग यहाँ अर्ग्यानिक हाइजेनिक फुडहरू खानाहरू बन्ने गर्दछ। भने यो चाहिँ हाम्रो लबी एरिया हो। चाहिँ हाम्रो रेस्टुरेन्ट एरिया हो। हामीसँग दुईवटा रेस्टुरेन्टहरू छन्। भने यो चाहिँ अलिकति बजेट टाइपको रेस्टुरेन्ट एरिया हो र हामीसँग प्रशस्त स्पेस एरिया पनि छ। भने यो चाहिँ हाम्रो किचन एरिया हो। यो चाहिँ हाम्रो लबी एरिया हो। यहाँ चाहिँ गेस्टहरू वेटिङको लागि अथवा welcome drinks waiting, बाहिर जान होटलमा आइसके पछाडि वेटिङको लागि अथवा बाहिर जाने बेलामा वेटिङको लागि बस्ने प्रशस्त ठाउँ छ हामीसँग। यो चाहिँ हाम्रो रिसेप्सन वान एरिया हो। भने यहाँबाट चाहिँ हामी डिलक्स रुमहरू भएको बिल्डिङमा हामी इन्ट्रान्स गरिन्छ। यो चाहिँ हाम्रो इन्ट्रान्स हो। एउटा इन्ट्रान्स मध्येको हामीसँग दुईवटा इन्ट्रान्स छ होटलको लागि, होटल इन्ट्री गर्नको लागि। यो चाहिँ हाम्रो रिसेप्सन एरिया हो। भने यहाँ चाहिँ फ्रिज छ हाम्रो। यो चाहिँ लबी एरिया हो। यहाँ चाहिँ गेस्टहरू एराइभल हुँदा बित्तिकै गेस्टहरूले सफ्ट ड्रिङ्क्सको लागि अथवा वेटिङको लागि वेटिङ एरिया हो। भने यो चाहिँ हाम्रो सानो मिनी डाइनिङ एरिया हो प्लस बार। यहाँ चाहिँ हाम्रो लगभग एकै पटकमा 25 देखि 30 जना गेस्टहरू बसेर सर्भिस लिन सक्नुहुन्छ। भने यो चाहिँ हाम्रो लिफ्ट सर्भिस हो, प्रत्येक फ्लोरमा प्रत्येक रुममा जानको लागि। हामीसँग प्रत्येक फ्लोरमा 4वटा रुमहरू छ। यो चाहिँ रुम नम्बर 101, यो चाहिँ रुम नम्बर 102 नम्बर। यो 102 नम्बरमा यस्तो डबल बेड रुमहरू छ। भने यो चाहिँ हाम्रो रुम नम्बर 103 हो। भने यो चाहिँ रुम नम्बर हाम्रो 104 हो। प्रत्येक फ्लोरमा हामीसँग 4वटा रुम र प्रत्येक रुमहरू डबल बेड, फोर बेड रुमहरू, ट्रिपल बेड प्राय रुमहरू छ र प्रत्येक फ्लोरमा हाम्रो बाल्कनीहरू छ, प्राइभेट बाल्कनीहरू छ। भने प्रत्येक फ्लोरमा तातो पानी तताउने जग, फ्रिजहरू, टिभीहरू, एलइडी टिभीहरू हुन्छ। यो चाहिँ हाम्रो रुम नम्बर 104 र प्रत्येक रुमहरूमा हाम्रो यो टाइपको बाथरुमहरू छ, टोयलेट बाथरुमहरू। तपाईँको तातो चिसो पानीहरू 24 घन्टा हुन्छ। हामीसँग पानी बोइलर छ। यो चाहिँ रुमहरू भयो। सबै रुममा एलइडी टिभीहरू, 32 इन्चीको एलइडी टिभीहरू, सबै रुमहरू डबल बेड, ट्रिपल बेड रुमहरू छ भने प्रत्येक रुममा हाम्रो पङ्खाहरू प्लस एसीहरू लगाइएको छ। हाम्रो सेकेन्ड फ्लोर हो र सेकेन्ड फ्लोरमा पनि यो टाइपको बेडहरू छ। यो चाहिँ 2 इन 1 बेड हो, सेयरिङ 2 इन 1 बेड भने सबै रुमहरूमा यसरी नै प्राइभेट बाल्कनीहरू र यो चाहिँ स्पेसल्ली डबल बेडरुम हो। चाहिँ यो प्राइभेट बाल्कनी भयो। यो चाहिँ टोयलेट एट्याच बाथरुम हो। यो चाहिँ सबै 32 इन्चीको एलइडी टिभीहरू भयो। यो पनि तपाईँको अब यो चाहिँ 4 बेड हो, यसमा चाहिँ 4जना एडजस्ट गर्न सकिन्छ। भने यो चाहिँ प्राइभेट बाल्कनीहरू, सबै एलइडी टिभीहरू छ भने यो पनि रुम नम्बर 204 हो। अहिले चाहिँ म सेकेन्ड फ्लोरको रुमहरू तपाईँहरूलाई देखाइरहेको छु। भने यो टाइपको बेडहरू, यो टाइपको रुमहरू छ। हामी चाहिँ यो चाहिँ सेपरेट ट्रिपल बेडरुमहरू छ। थर्ड फ्लोर हो। थर्ड फ्लोरमा 301, यो 302 नम्बर हो भने यो चाहिँ 303 नम्बर हो, 303 नम्बर हो। र प्रायः जसो रुमहरू हाम्रो यो टाइपको बेडहरू, डबल डबल बेडरुमहरू, दुई दुई चारजना एडजस्ट गर्न मिल्ने प्राइभेट बाल्कनीहरू भने तपाईँको बाथरुमहरू हामीसँग यस्तो प्रकारको बाथरुमहरू छ। तातो चिसो पानी 24 घन्टा हुन्छ भने यो टोयलेटहरू एकदम नेट एन्ड क्लिन र वाइड छ। हाम्रो लगभग 7 देखि 8 फिट बाई 7 देखि 8 फिटको बाथरुमहरू छ भने प्रत्येक रुममा तातो पानी तताउने जगहरू, 24 इन्चीको 32 इन्चीको एलइडी टिभीहरू, लक्करको लागि स्पेसल्ली दराजहरू र पङ्खा त भइ नै हाल्यो, प्लस एसीहरू। हाम्रो फोर्थ फ्लोर हो। यो चाहिँ फोर्थ फ्लोरमा पनि हाम्रो चारवटा रुमहरू छ भने यो चाहिँ 402 नम्बर हो, 402 नम्बर। यसमा चाहिँ डबल बेड नै, कपाल बेड नै, मास्टर बेड नै छ भने प्राइभेट बाल्कनीहरू र प्राय रुमहरू मैले भिडियोमा देखाइरहेको छु। र यो चाहिँ फोर बेड रुमहरू हामीसँग, यसको पनि प्राइभेट बाल्कनीहरू छ भने एट्याच बाथरुम भइ नै हाल्यो। यो चाहिँ हाम्रो 404 नम्बर रुम हो र यसमा पनि सेयरिङ ट्रिपल बेडरुम हो। यो चाहिँ हाम्रो चार्जहरूको विषयमा, रुम रेटहरूको विषयमा मैले तपाईँलाई डिस्क्रिप्सनमा देखाइरहेको छु, डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो फिफ्थ फ्लोरको रुमहरू हो। यो रुमहरू पनि ट्रिपल सेयरिङ बेडहरू छ, तिनजना एडजस्ट गर्न मिल्छ, तिनजना स्टे गर्न मिल्छ। यसमा चाहिँ एकजना हुन्छ भने यसमा चाहिँ दुईजना स्टे गर्न दुईजना मिल्छ। यो चाहिँ 5 बाई 6.5 को खाट हो भने यो चाहिँ प्राइभेट बाल्कनी भयो, यो चाहिँ एसी भयो, यो चाहिँ एलइडी टिभी भयो। यो चाहिँ 502, 502 नम्बर हो। यसको पनि तपाईँको यो चाहिँ डबल बेडरुम कपाल बेडको लागि भयो। यो चाहिँ प्राइभेट बाल्कनी हो। यो चाहिँ एसी भयो। यो चाहिँ सावर वासरुम, टोयलेट बाथरुम भयो भने यो चाहिँ एलइडी टिभी। हाम्रो प्रत्येक फ्लोरमा 32 इन्चीको एलइडी टिभीहरू, ग्री कम्पनीको एसी 1 टनको छ भने 8 इन्चीदेखि 10 इन्चीसम्मको म्याट्रेसहरू, कम्फर्टेबल बेडहरू, लिफ्ट सर्भिस, इन्टरकम, रेस्टुरेन्ट रिसेप्सनको लागि इन्टरकम र एसी नचलाउँदा पङ्खाको पनि व्यवस्था छ भने कम्फर्टेबल लग्जरियस बेडहरू छन्। यो चाहिँ 503 नम्बर हो, 503 नम्बर हो र यो रुम पनि प्राइभेट बाल्कनीहरू छ। यहाँबाट चाहिँ मजाको सारङकोटको भ्यू। यो चाहिँ सारङकोट हो भने यो चाहिँ फेवाताल भयो। फेवाताल वरिपरि फेवातालको यो सन्ध्याकालीन सनसेट भ्यूहरू देखिन्छ। यदि तपाईँ पोखरा आउने सोचमा हुनुहुन्छ, पोखरा घुम्नको लागि अथवा कुनै व्यक्तिगत विशेष काम विशेष पारिवारिक भेटघाटको लागि यदि तपाईँ पोखरा आउँदै हुनुहुन्छ भने पोखरा लेक साइडमा रहेको हाम्रो यो होटल कामना स्टेट नम्बर 26 एमा पार्किङ सहितको लग्जरियस कोठाहरू छ। तपाईँहरूले हाम्रो सेवा लिनको लागि तपाईँहरू हामीसँग आउन सक्नुहुन्छ। प्रत्येक फ्लोरमा आउनको लागि हामीसँग लिफ्ट सर्भिस सँगसँगै यति चाक्लो वाइड भर्याङ छ, जुन भर्याङमा आरामसँग हामी तलमाथि गर्न सकिन्छ। यो चाहिँ हाम्रो 6th floor हो र हाम्रो रुमहरू भएको अन्तिम फ्लोर यही नै हो, जुन फ्लोरमा हामीसँग स्पेसल्ली हनीमुन डेकोरेटेड रुमहरू छ र फुल्ली पार्केटिङ, फर्निसिड पार्केटिङ छ भने लग्जरियस कम्फर्टेबल बेड भइ नै हाल्यो र एसी, इन्टरकम, रेस्टुरेन्टको लागि इन्टरकम लगायत 32 इन्चीको एलइडी टेलिभिजन भने बाल्कनीबाट मजाले देखिने पोखराको स्तूपा, पुम्दीकोट सहितको फेवाताल लेक भ्यू, सारङकोट मजाले देखिन्छ। हाम्रो 6th floor हो। 6th फ्लोरमा हामीसँग दुईवटा रुमहरू छ, जुन रुमहरू स्पेसल्ली हनीमुनको लागि यदि पोखरा बिहे गरेर हनीमुन मनाउन आउँदै हुनुहुन्छ भने हनीमुनको लागि हामीले स्पेसल्ली तयार गरेको रुमहरू हो यो दुईवटा रुम चाहिँ। यो दुईवटा room double bedroom, fully furnished parqueting र मजाले देखिने फेवातालको भ्यूहरू, प्राइभेट बाल्कनीबाट देखिने मजाको भ्यूहरू बब्बाले देखिन्छ। होटलमा रहेको सबैभन्दा स्विट रुमहरू सबैभन्दा माथि टपमा 6th फ्लोरमा छ र फुल्ली फर्निसिड पार्केटिङ गरिएका रुमहरू छन् हामीसँग। 32 इन्चीको LED television, AC, fully furnished parqueting, family room. यो चाहिँ फ्यामिली रुम हो, स्पेसल्ली हनीमुन सहित हामीले यसलाई चाहिँ फ्यामिली रूपमा सेल्स गर्छौँ भने यो रुमबाट पनि बबालै भ्यू देखिन्छ। यो चाहिँ हाम्रो सारङकोट हो भने यो चाहिँ फेवाताल लेक साइड, यो चाहिँ बबालै भ्यू देखिन्छ। यहाँ चाहिँ हाम्रो दुईवटा बाल्कनीहरू छ यो रुमबाट देखिने। यो चाहिँ हाम्रो छतबाट देखिने, होटलको छतबाट देखिने यो लेक साइड, फेवाताल, शान्ति स्तूपा, पुम्दीकोट, सारङकोट लगायतको दृश्य हो र अत्यन्तै सुन्दर छ र छतबाट दामी भ्यू देखिन्छ भने अलिकति माछापुच्छ्रे टल्किरहेको छ। यदि तपाईँ पोखरा आउने सोचमा हुनुहुन्छ भने तपाईँहरूले पोखराको लेक साइडमा रहेको स्टेट नम्बर 26 मा रहेको होटल कामनामा बसेर सेवा लिने मौका प्राप्त गर्नुहुनेछ भने हामीसँग विभिन्न डिलक्स रुमहरू, फ्यामिली सुइट रुमहरू।